रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। कैलालीमा वैज्ञानिक वनको कृत्य कार्ययोजना बनाउँदै ठेकेदारसँग ऋण लिएर रुख कटान गरिएको दावी। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 4 की 23 वर्षीय पत्रकार निर्मला पहराईले आत्महत्या गरेको भन्न नमिल्ने स्थलगत अध्ययन प्रतिवेदनको निष्कर्ष। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा 5 जना पक्राउ। र जिल्ला प्रशासन कार्यालय डोटीमा सेवाग्राहीको थेगी नसक्नु भिड, सेवाग्राहीको भिड बढेपछि कोरोना जोखिम बढ्न सक्ने चिन्ता।
यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा।
चस्मा त खुब सुहाएको छ, तर जुवारीको ठाटिएर जानै पर्ने मेसो चाहिँ के पर्यो?
लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता?
ए लौ न, यो समय हर्षोल्लासको हो र भने। देशमा हजारौंलाई रोगले समातिसक्यो, लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि।
ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुँजो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ। धर्मकर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिनजानकै हुन् आउने पनि।
हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडडुल नगरेकै राम्रो।
धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो।
6 फिटको दूरी राखेर बस्नुहोस् है त। अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्, अलिक छुट्टै बस्नुहोस् है त।
ल ल, भइहाल्छ नि।
लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ।
कोभिड सञ्चार समूहद्वारा जनहितमा जारी।
अब आजको खबर विस्तारमा। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 1 स्थित बलभद्र बस्तीमा स्थानीय मदन तामाङले चलाएको से 6 प 2928 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाका अनुसार 70 वर्षीय स्थानीय सिंहबहादुर तामाङको मृत्यु भएको छ। उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थापाले बताउनुभयो। अर्का पैदल यात्री 55 वर्षीय बलबहादुर तामाङ पनि सोही मोटरसाइकलको ठक्करबाट घाइते भएका छन्। उनको धनगढी स्थित मायामेट्री अस्पतालमा उपचार भइरहेको छ। कैलालीका वैज्ञानिक वनको कृत्य कार्ययोजना बनाउँदै ठेकेदारसँग ऋण लिएर रुख कटानी गरेको दावी गरिएको छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले यस्तो दावी गरेको हो। वन समूहले चुरेको भिरालो वन क्षेत्रमा वन फडानी गरेको कृत्य कार्ययोजना बनाई काठ ठेकेदारहरूसँग ऋण लिएर रुख कटान गरेको, पुनरुत्थान हुन नसक्ने र चुरे क्षेत्रमा रहेका प्राकृतिक रुखहरू कटान गरेको आरोप लागेको छ। कोषको रकम इनामिना गरेको, वैज्ञानिक वनको कार्ययोजना बनाउन परामर्शदातालाई अस्वाभाविक रूपमा अत्याधिक रकम उपलब्ध गराएको, कार्ययोजनामा निर्धारित परिमाणभन्दा बढी र वार्षिक वृद्धि दरभन्दा बढी काठ कटान गरेको देखिएको पनि उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। अनियमिततामा मुछिएका कैलालीका 13 सामुदायिक वनहरूले भने प्रतिवेदन सार्वजनिक गर्ने टोलीले राम्रोसँग अध्ययन नगरेको आरोप लगाएका छन्। मोहन्यालको बरगदा सामुदायिक वनका अध्यक्ष राजेन्द्र मुडबरी सरकारकै निर्देशन अनुसार रुख कटानी गरेको दावी गरेका छन्। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले सार्वजनिक गरेको प्रतिवेदन गलत हो। महिला जागरण सामुदायिक वनका अध्यक्ष जाल्पा विष्टले भन्नुभयो, राम्रोसँग स्थलगत अध्ययन नै भएन, सरकारले दिएको निर्देशन अनुसार रुख कटानी गरेको जाल्पा सामुदायिक वनका अध्यक्ष मानबहादुर खत्रीले बताउनुभयो। अनियमितता गर्ने उद्देश्य भएको भए वैज्ञानिक वन लागू हुनुभन्दा अगाडि रुख कटानी गर्थ्यौँ होला। उहाँले भन्नुभयो, वैज्ञानिक वन व्यवस्थापन कार्यविधि अनुसार नै डिभिजन वनको रोहबरमा रुख कटानी गरिएको छ। तर प्रतिवेदन अनुसार कैलालीका 13वटा सामुदायिक वन अनियमिततामा मुछिएका छन्। कैलाली मोहन्यालको जाल्पा सामुदायिक वन, बरगदा सामुदायिक वन, चेतना सामुदायिक वन, चुरे मालिका सामुदायिक वन र जनकल्याण सामुदायिक वन, लम्कीचुवाको मुक्तकमया सामुदायिक वन, महिला जागरण सामुदायिक वन, मातृभूमि सामुदायिक वन समूहले अनियमितता गरेका छन्।
त्यस्तै कैलालीको जानकी गाउँपालिकाको ऐश्वर्य सामुदायिक वन, अमरावती सामुदायिक वन, कर्णाली करिडोर सामुदायिक वन, बर्दगोरियाको रानी जरुवा सामुदायिक वन र लालीकुरा सामुदायिक वन पनि अनियमिततामा मुछिएका छन्। वैज्ञानिक वन व्यवस्थापनका नाममा वन अधिकृत सामुदायिक र साझेदारी वन समूहका पदाधिकारीले काठमा चरम अनियमितता गरेको पनि उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 4 की 23 वर्षीय पत्रकार निर्मला पहराईले आत्महत्या गरेको भन्न नमिल्ने स्थलगत अध्ययन प्रतिवेदनले निष्कर्ष निकालेको छ। क्रियाशील दलित पत्रकार संघको अध्ययन टोलीले यस्तो निष्कर्ष निकालेको हो। पहराई झुन्डिएको रुख नजिकै छाता र चप्पल भेटिनु, घटनास्थलदेखि 27 मिटर टाढा घडी भेटिनु, घाँटीमा बाँधिएको पासोमा सुर्के गाँठो नभेटिनु, पासो घाँटीमा कसिएको नभई एक हात पस्ने खाली ठाउँ हुनु, घडी भेटिएको ठाउँमा निर्मलाको भन्दा अर्को ठूलो पाइलाको डोब हुनु र सँगै बोकेको मोबाइल अहिलेसम्म नभेटिनुले घटना हत्यापछि झुन्डाइएको हुन सक्ने अध्ययनले औँल्याएको छ। क्रियाशील दलित पत्रकार संघको अध्ययन टोलीले घटनास्थलमै पुगेर स्थलगत अध्ययन गरेको थियो। संघले प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न तथ्यहरूले निर्मलाको आत्महत्या नभई हत्या भएको हुन सक्ने निष्कर्ष निकाल्दै दोषीमाथि कारबाहीको माग गरेको हो। उक्त प्रतिवेदन अनुसार पहराई भदौ 31 गते सोही एफएममा कार्यरत ललित जागरी र जागरीको नयाँ प्रेमिका भनिएकी साउथर्की युवतीलाई भेट्न जान्छु भन्दै कोठाबाट हिँडेकी थिइन्। सोही दिनदेखि बेपत्ता निर्मला बेपत्ता भएकी थिइन्। आफन्त, प्रहरी तथा ललित जागरी सहितले खोजी गर्दा असोज 2 गते घोडाघोडी नगरपालिका 5 को जंगलमा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। खोजीको क्रममा ललितले नै माथिको जंगलतिर खोज्छु भनेको र सोही क्षेत्रमा झुन्डिएको अवस्थामा निर्मला फेला परेकाले घटनामा उनको संलग्नता रहेको निर्मलाका दाई विशालको दावी छ। निर्मलाको शव ललितको घरदेखि करिब 400 मिटर टाढा भेटिएकोले पनि घटनामा ललितको संलग्नताको संकेत गर्ने अध्ययनमा सहभागीहरूको दावी छ। प्रतिवेदन अनुसार मृतक निर्मला र जागरीबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो भने ललितले निर्मलालाई विवाह गर्न नमानेपछि विवाद बढेको थियो। प्रहरीले नै अनुसन्धान गर्ने आश्वस्त पारेर उनको शव जलाउन लगाउनु, निर्मलासँग 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका ललितले जातकै कारण उनको प्रेम सम्बन्धबाट टाढा हुँदै जानुले अन्तर्जातीय कारणले प्रेम सम्बन्ध अपराधको बाटोमा पुगेको प्रतिवेदनमा उल्लेख छ। घटनापछि स्थानीय प्रहरीले ललित र उनकी प्रेमिकालाई पक्राउ गरेको छ। पक्राउ पत्रकार पहराई कैलाली एफएममा कार्यरत थिइन्। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा पक्राउ परेका 5 जनालाई कारागार चलान गरिएको छ। जिल्ला अदालत बैतडीले आरोपी 5 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। पक्राउ परेका सिगास गाउँपालिका 8 का रामसिंह बोहरा, खडक बोहरा, केशव बोहरा, दानसिंह बोहरा र एकजना नाम नखुलाएका व्यक्तिलाई कारागार चलान गरिएको प्रहरी नायब उपरीक्षक अधिकारीले जानकारी दिनुभयो। एक किशोरीका आफन्त पनि भएकाले नाम नखुलाएको प्रहरी स्रोतले जनाएको छ। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 5 स्थित कुवाडीमा शुक्रबार बेपत्ता भएका एकै परिवारका 5 जनाको अवस्था अझै अज्ञात रहेको छ। कुवाडीमा बस्दै आएकी 30 वर्षीय सत्ता नेपाली, उनकी 5 वर्षीय छोरी आरती, 4 वर्षकी छोरी सन्तोषी, 2 वर्षका छोरा सम्मान र 1 वर्षीय छोरी किस्मती सहित बेपत्ता भएकी थिइन्। सुरक्षाकर्मी र स्थानीय उनीहरूको खोजीमा लागिरहेका भए पनि सोमबार आज बिहानसम्म नभेटिएको बिछ्या प्रहरी चौकीले जनाएको छ। शुक्रबार दिउँसो खोलामा नुहाउन गएका बेला छोराछोरीसहित आमा बगेर बेपत्ता भएका थिए। बाजुराका प्रहरी नायब उपरीक्षक मदनजित महराले भने कुवाडी खोलाबाट बगेर नजिकै रहेको कर्णाली नदीमा मिसिएको हुन सक्ने हुँदा त्यहाँ पनि खोजेका छौँ। कवाडी नदी र कर्णाली नदीको दूरी 200 मिटर मात्रै छ। घटना भए लगत्तै प्रहरी निरीक्षकको टोली खोजी कार्यमा जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय डोटीमा हिजो आज सेवाग्राहीको थेगी नसक्नु भिड लाग्ने गरेको छ। प्रशासन कार्यालयमा त्यहाँका ग्रामीण क्षेत्रबाट दैनिक 200 जनासम्म सेवाग्राही आउने गरेका छन्। सेवाग्राहीको भिड बढेपछि कोरोना जोखिम बढ्न सक्ने भन्दै कार्यालयका कर्मचारीमा चिन्ता थपिन थालेको छ। पछिल्लो समय कार्यालयमा मास्क नलगाएर आउने सेवाग्राहीलाई सुरक्षाकर्मीले कार्यालय प्रवेश नै नदिएर फिर्ता पठाउने र मास्क लगाएर आउन आग्रह गरिन थालिएको छ। बाढी पहिरो पीडित भएका नागरिकका लागि राहत, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका सेवा लिन आउने नागरिकका कारण प्रशासन कार्यालयमा निकै भिड बढ्न थालेको प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रशासनमा दैनिक 200 हाराहारीमा सेवाग्राही आउने गरेका छन्। सेवा लिन आउने सेवाग्राहीमा सबैभन्दा बढी नागरिकता बनाउन आउनेको भिड लाग्ने गरेको कार्यालयले जनाएको छ। कोरोना भाइरसका कारण घरमा आएका र एसईई परीक्षामा उत्तीर्ण भएका 16 वर्ष पुगेका त्यहाँका नागरिकको नागरिकता बनाउनका लागि कार्यालयमा भिड लाग्न थालेको शाखा अधिकृत शिव कुमार राईले जानकारी दिनुभयो। दिपाइलमा रहेको सेती प्राविधिक शिक्षालय सहित त्यहाँका अन्य सरकारी विद्यालयमा विभिन्न प्राविधिक विषयमा पढाइ गर्नका लागि आवेदन खुलेपछि त्यहाँ पढ्नका लागि पनि एसईई पास भएका विद्यार्थी बढी नागरिकता बनाउनका लागि आउने गरेको नागरिकता कर्मचारी गौतम रोकाले जानकारी दिनुभयो। यसैगरी लामो समयदेखि कामका लागि भारत गएका नागरिक पनि कोरोना महामारीका कारण अहिले आफ्नो घर आएर बसेका कारण फुर्सद भएकाले यो समयमा नागरिकताका लागि कार्यालय आउने गरेको पाइएको छ। दैनिक जसो नागरिकता लिने सेवाग्राहीको भिड बढेका कारण कतिपयले त नागरिकताका लागि पालो कुर्नुपर्ने र 2 दिनमा पालो आउने गरेको बोक्टान फुर्सेल गाउँपालिका 4बाट आउनुभएका सेवाग्राही एकमत बहादुर लोहारले बताउनुभयो। कानुनमा नागरिकता लिन आउँदा पारिवारिक पहिचान समेत खुलेको हुनुपर्ने भएकाले सो प्रक्रिया पूरा नभएकालाई प्रक्रिया पूरा गरेर नागरिकता बनाउन आउन सुझाव दिने गरेको उहाँको भनाइ छ। पछिल्लो समय नागरिकता लिन आएकाहरूबाट राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न सहज भएको कार्यालयका खरिदार तेज बहादुर खड्काले जानकारी दिनुभयो। नागरिकता बनाइसकेका नेपाली नागरिकले नागरिकता पाएकै दिन राष्ट्रिय परिचय पत्रको सङ्कलन विवरण भर्ने गरेका छन्। उक्त परिचय पत्रको विवरण सङ्कलन दैनिक रूपमा 25 देखि 30 सम्म हुने गरेको कार्यालयले जनाएको छ। विवरण फारममा पारिवारिक विवरण समेत खुलाउनु पर्ने हुँदा प्रत्येक दिन 30 भन्दा माथि सङ्कलन गर्न नसकिने गरेको बताइएको छ। प्याप्सनमा आबद्ध विद्यालयका शिक्षकहरूले मासिक तलब पारिश्रमिक पाउने भएका छन्। पत्रकार सम्मेलनमा प्याप्सन सिन्धुलीका अध्यक्ष मास्केले प्याप्सन सिन्धुलीमा आबद्ध विद्यालयहरूले आफ्नो विद्यालयमा कार्यरत सबै शिक्षकलाई मासिक तलब दिने सहमति भएको जानकारी दिनुभयो। र हुम्लाको ताजाकोट गाउँपालिकाका सामुदायिक विद्यालयमा पठन पाठन सुरु भएको छ। कोरोना भाइरसका कारण करिब 7 महिनादेखि बन्द रहेका हुम्लाका सामुदायिक विद्यालय आइतबारदेखि सञ्चालनमा आएका हुन्। लकडाउनका कारण गत चैत्र 11 गतेदेखि बन्द भएका ताजाकोटका सामुदायिक विद्यालय आइतबारबाट सञ्चालनमा आएसँगै विद्यार्थीले पढाइ पाएका हुन्। 18वटा सामुदायिक विद्यालय रहेको हुम्लाको ताजकोट गाउँपालिकामा जम्मा 6वटा विद्यालयमा मात्र अध्ययन अध्यापन भएको छ। वडा नम्बर 1 को जयप्रकाश माध्यमिक विद्यालय, वडा नम्बर 3 को धर्मोदय माध्यमिक विद्यालय, वडा नम्बर 4 को चन्द्रप्रकाश माध्यमिक विद्यालय, श्रीप्रकाश आधारभूत विद्यालय र वडा नम्बर 5 को जनजागृति आधारभूत विद्यालयमा पठन पाठन सुरु भएको श्रीप्रकाश आधारभूत विद्यालयका निमित्त प्रधानाध्यापक वैज्ञानिक शर्माले जानकारी दिनुभयो। 6वटा विद्यालयमा पठन पाठन सुरु भए पनि बाँकी 12वटा विद्यालयको पठन पाठनमा भन्ने अन्यल भएको उहाँले बताउनुभयो। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। कैलालीमा वैज्ञानिक वनको कृत्य कार्ययोजना बनाउँदै ठेकेदारसँग ऋण लिएर रुख कटान गरिएको दावी। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 4 की 23 वर्षीय पत्रकार निर्मला पराईले आत्महत्या गरेको भन्न नमिल्ने स्थलगत अध्ययन प्रतिवेदनको निष्कर्ष। बैतडीको सिगास गाउँपालिकाकी 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोपमा 5 जना पक्राउ परेकालाई कारागार चलान। र जिल्ला प्रशासन कार्यालय डोटीमा सेवाग्राहीको थेगी नसक्न भिड, सेवाग्राहीको भिड बढेपछि कोरोना जोखिम बढ्न सक्ने चिन्ता। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक सङ्क्रमिकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।